आहा, हजुर चाहिँ के गर्न आउनु भएको?
फिल्म हेर्न।
फिल्म हेर्न? जारी? म पनि त्यही फिल्म हेर्न आएको। ल है, अब के ड्याम खाऊ नानी हो।
Subscribe to my channel.
Hello, good evening, नमस्ते, छ्याजालो जोरले। म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। सबैजना कुशल मङ्गल नै हुनुहुन्छ होला। म पनि एकदमै झकास छु। र के गर्दै हुनुहुन्छ सबैजना? अब आजभोलि चाहिँ अलिक स्लो भएको छ भ्लग। काठमाडौँ आएपछि भ्लग त्यत्तिकै नै स्लो हुन्छ। काठमाडौँमा त्यति कन्टेन्ट चाहिँ पाइँदैन होइन। गाउँमा चाहिँ हामीले हिँड्दा, गल्लीमा हिँड्दा, गाउँ डुल्दा जताततै कन्टेन्टै कन्टेन्ट भेटिरहेको हुन्छ, तर काठमाडौँमा पाइँदैन। अहिले चाहिँ म चट्टै यो सिटी स्क्वायरमा छु। यहाँ सिटी स्क्वायरमा आइसकेको छु। सिटी स्क्वायरमा म किन आएँ हो भन्ने कुरा पनि तपाईँहरूलाई बताउन एकदमै जरुरी छ। एकदमै हल्ला खल्ला भिड टनाटन छ यहाँनिर। यो चाहिँ गङ्गबुमा पर्यो यो ठाउँ चाहिँ। र आज चाहिँ सिटी स्क्वायरमा एन्डी गुरुङ किन आएको भने मुभी हेर्न आएको। आज मुभी टाइम हो। हामी बुढी, साली, बहिनी र म आएको छौँ। बहिनी यहाँ प्रतीक्षामा छ, बुढी र साली चाहिँ आउँदैछ। सो अब हामी उनीहरू आएपछि जान्छौँ। 6 बजेको सो हो, 6, 8, 8:30, 9 कति बज्छ त्यो चाहिँ थाहा भएन, फिल्म कति लामो छ, कस्तो छ। र आज हामी हेर्दैछौँ नेपाली कथानक चलचित्र जारी। राइट, जारी हेर्छौँ। जारी 1 त हेरे हो, अब 1 राम्रो भएको कारणले अब 2 पनि हेर्न मन लाग्यो। त्यही भएर गाउँबाट आउने बित्तिकै हतार हतार ल है जारी हेरेर जाउँ, भोलि पर्सि कतै केही कारणले जारी तिर्नु पर्यो भने चाहिँ त्यो फिल्म हेर्नु अलिक सजिलो होला भनेर चाहिँ म पनि जारी फिल्म हेर्नको लागि आइसकेको छु। र अब तारा गुरुङ र साली केटी आएपछि हामी इन्ट्री गर्छौँ। अब ढिलो नै भइसक्यो, तिनीहरू कुन हल हो कुन हल हो भनेर कन्फ्युज भइरहेको छ। सो हेलो हेलो बाबु, हो हो मलाई चिन्छौ? देखेको थिएँ मलाई हो। ल यहाँ आउनु त एकछिन, ल यहाँ आउनु त हामी दुईजना। हजुरको नाम? अश्विन गुरुङ। ए मलाई देखेको थियौ? हो हो,
उता बिजी मलमा पनि देखाएको।
बिजी मलमा पनि देखेको थिएँ मलाई। गुड बोय। ल चुप्प गर्छु न तिमीलाई ल। आहा, हजुर चाहिँ के गर्न आउनु भएको?
फिल्म हेर्न।
फिल्म हेर्न? जारी? म पनि त्यही फिल्म हेर्न आएको। आज सँगै हेर्नुपर्छ ल। अहिले मकै भुटेको मकै पनि खानुपर्छ है ल। घर चाहिँ कहाँ हो हजुरको?
घर।
कहाँ, कुन ठाउँ बस्नुहुन्छ? बौद्ध? ए गोर्खा। ए अलराइट, ओके ल, thank you Ashwin है। अहिले भेट्नुपर्छ माथि गएपछि ल। ल यहाँ सानो बाबु, मेरो भ्लग्स हेर्ने बाबुसँग पनि भेट भयो मेरो। सो बाबुले मेरो भ्लग्स हेर्छ अरे, अनि बाबु मलाई भेट्न आउनुभयो।
र अब भने हामी लाग्छौँ सिटी स्क्वायरभित्र र भित्र के के हुन्छ त्यो चाहिँ हेर्दै गर्नु होला। अलराइट,
यस्तो रुख मान्छेसँग मेरो दिदीले कसरी जिन्दगी कटाइहाल्छ?
पराल थुपार कि दाउरा थुपार, जेसुकै थुपार, तिमीहरूको यस्तो डर धम्कीले डराउँदिनँ म त। आज होइन के पो गर्छ?
लोकन्दी त राम्री नि।
फुलमा लाउँ कि जिउमा लाउँ पो भन्दो रहेछ।
छाया तिम्रो जस्तो मनमा माया मेरो जस्तो।
झन् आफ्नो बाउ भइदिन्छ भनेर मै त आएको, तिमीहरू मलाई घर राख्नु पनि नसक्ने होइन।
मेला हाट बजार लाग्न छोड्यो, भात नाच्नु पनि पाइँदैन।
बाजे,
यो मेरो होइन है,
बाजे एउटा कुरा सोध्नु थियो।
केही पनि थाहा छैन मलाई, केही पनि थाहा छैन।
बाजे सुन्नु न।
ल अब चाहिँ मकै खाने ब्रेक भएको छ। अब यहाँनिर मकैहरू अब के के छ यहाँनिर, भक्कु रोटीहरू सबै छ, भुटेको मकै के के खाने हो। अब हाम्रो म्याडमहरूले के के खाने हुन्छ अब उनीहरूको रोजाइमा खुलाउनु पर्ला। मलाई पनि भोक लाग्दैछ। अब हामी भुटेको मकै खान्छौँ। राइट,
Chicken noodles.
ल है, अब
One bite, no escape.
game के ड्याम खाऊ नानी हो, खानै पर्यो।
Chicken noodles, Nepal's hottest bite.
ल
It's devilicious.
अब चाहिँ यहाँ भुटेको मकै खाने टाइम भएको छ।
ल सुरु गरौँ केटा।
नामसिंहजी, के भयो? खाना मिठो भएन?
केलाउँ भन्दा नौतुने माया खेलाउँ भन्दा सम्बन्ध साइनो पर्ने हो कि सिरैमा चट्याङ झर्ने हो कि।
ल सकियो मुभी, अब चाहिँ लाग्नुपर्छ घरतिर।
जान सिधै।
Alright, हामी चाहिँ मुभी हेरेर अब कहाँ जाने? ठमेल जाने कि दरबारमार्ग जाने? अरे बाफ्रे, खुलाउने भए जाने। अलराइट, कति बजिसक्यो? 9 बजिसक्यो होला। अब भने हामी यहाँबाट चाहिँ लाग्दैछौँ। पाहुनाहरूलाई स्वागत छ। अब सबैजना गइसक्नु भएको छ। हाम्रो अजय सरको लागि यो गीत म प्रस्तुत गर्दैछु। गाउन त आउँदैन, फेरि पनि कोसिस जारी छ। अझै पनि सिङ्गर बन्ने रहर बोकेर दाढी जुङ्गा सबै फुलिसक्यो होइन राजु? राजु मभन्दा बुढो हो नि त, मैले त सेतो लगाएको हो, यो एस कलर हो, एस कलर। राइट, ओके। आज चाहिँ हाम्रो मेरो दाजु अमृत गुरुङको गीत तपाईँको समक्षमा प्रस्तुत गर्ने मैले जमर्को गर्दैछु। गल्तीहरूप्रति क्षमा चाहन्छु। हाम्रो दरबार ब्यान्ड एकदमै युनिक ब्यान्ड, जुनै गीत पनि गजब बजाइदिनुहुन्छ, म पनि कोसिस गर्छु। ओके, अलराइट, फोटो चाहिँ दामी खिच्दै भाइ। मेरो त सबै प्रोफाइलमा यही हो, दरबारकै फोटो हुन्छ जहाँ पनि, युट्युबमा पनि।
सपनीमा ऐठन हुन्छ र गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि।
ओके, यसरी नै कहिलेकाहीँ रमाइलो गर्दै कहिले मुभी, कहिले दोहोरी, कहिले पब, कहिले दरबारमार्ग, कहिले ठमेल, कहिले बस पार्क घुम्दै पनि जिन्दगीमा इन्जोय गर्नुपर्छ। सो त्यही नै गरिरहेको छु। गाउँमा बेसरी काम गरी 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 थाकेर आएको, त्यही भएर कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ भन्ने सोच राख्छु म चाहिँ। र बेला बेलामा, सधैँ होइन, बेला बेलामा चाहिँ घुम्छु। हिजो पनि पहिला मुभी गएँ, त्यहाँबाट दरबारमार्गतिर गएँ, त्यहाँबाट ठमेलतिर गएँ। यसरी आनन्द लिन्छु। तपाईँहरू पनि यस्तो गर्नुहोला, किनकि जिन्दगीमा रमाइलो पनि गर्नुपर्छ। मरि लानु त केही पनि छैन। सो त्यही भएर म पनि बेला बेलामा घुम्छु। अलिक जाडो छ, सो आएर सुतेँ, त्यहाँबाट अहिले उठेँ, अल्छी लाग्दो भएर भिडियोको इन्डिङ गर्दैछु। सो लभ you all, सबैलाई धन्यवाद छ जो जसले भिडियो हेर्नुभयो। र अब फेरि केही दिनमा फेरि गाउँ जान्छु, त्यहाँबाट फेरि अर्ग्यानिक भ्लग्स ल्याउनेछु। अहिले चाहिँ यो काठमाडौँ सहरमा त्यति अर्ग्यानिक भ्लग्स केही पनि आउन सक्दैन, काठमाडौँमा यस्तै खाले भ्लग्स आउँछ। त सबैलाई अब गुड मर्निङ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, एन्डी लभरको भ्लग्स हेर्दै गर्नुहोस्। फेरि अर्को भ्लग्समा भेटौँला, रमाइलो गरौँला। तबसम्मको लागि मिस्टर एन्डी गुरुङलाई बिदा दिनुहोस्। गुड मर्निङ, नमस्ते एन्ड बाई बाई।